ललितको बाल्यकाल सोध्नुहुन्छ भने ललित सानोमा उसको एकपल्ट त डेथ नै भइसकेको मान्छे पानीमा डुबेर। एउटा यहाँ खत देख्नुहुन्छ होला उसको, यहाँ टाउकोमा काटिएको छ। त्यसरी एकपल्ट त म सानोमा मलाई चाहिँ म जेठो थिएँ नि त, अनि मलाई चाहिँ अब हाम्रोतिर कस्तो हुन्छ भने जेठोलाई अब घरमा अरू काम मम्मी बुवा अरू अरू ठुलो सदस्यहरूले काम गर्नुहुन्छ, अनि सानोलाई चाहिँ अब म भर्खर भर्खर अलिक ठुलो भएको थिएँ, अनि मलाई चाहिँ ल ए के अरे ललितलाई ल पहिला चाहिँ सानोमा पप्पु भनिन्थ्यो होइन नाम चाहिँ, अनि निकनेम पप्पु हो।
उहाँको निकनेम पप्पु हो।
अनि ल खेला भनेर भन्नुभयो। अनि मैले चाहिँ अब खेलाइरहेको थिएँ, अनि म आफ्नो उसमा चाहिँ गुच्चा खेलिरहेको थिएँ साथीसँग, अनि ऊ चाहिँ आलस चाहिँ खाएछ, खाएर घाँटीमा अट्काएछ। अट्काइसकेपछि अनि त्यसपछि अब आँखा साखा सबै अब पुरै अब यो मान्छे डेथ भयो के अरे अब बाँच्दैन भन्ने सबैले ऊ भएर अनि त्यसपछि उसलाई हतार हतार के अरे बोकेर अनि हस्पिटलतिर कोशी अञ्चल अस्पताल विराटनगरतिर ल्याउँदै गर्दाखेरि बाटोमा चाहिँ जे होस् भित्र छिरेछ, निको भयो, तैपनि हस्पिटल पुर्याएर अनि त्यसपछि फर्काएर आयो। एकपल्ट त्यस्तो भयो। अर्को पटक के अरे यहाँ काटियो टाउकोमा, त्यतिखेर पनि जोगियो। अनि लास्टमा त लगभग भर्खर हिँड्न सिकिरहेको थियो, अङ्कलले चाहिँ जाउँ भतिज नुहाउनलाई भन्दाखेरि ऊ पनि पछि पछि चाहिँ लागेछ, भर्खर सिकेको मान्छे। अनि हाम्रो बोर्डिङ थियो, खेतमा पानी हाल्ने, त्यो बोर्डिङमा चाहिँ ऊ चाहिँ बोर्डिङतिर गयो भनेर त्यो सम्झेर बोर्डिङतिर लागे। बोर्डिङमा चाहिँ पानी यति यतिको हुन्थ्यो हामीलाई, अनि ऊ त सानै थियो, अनि सानै हुँदाखेरि ऊ गएर पानीमा डुबेछ। डुबेपछि पानीमा डुबेर ऊ तैरिसकेको थियो, टोइलेट सोइलेट पनि गरिसकेको थियो, तर पनि अब भाग्यले साथ दिएर अनि त्यसपछि ऊ चाहिँ उसलाई सबैजनाले घर परिवार र आफन्तहरूले ल्याएर अनि घुमाउँदा नचाउँदा यसरी टाउकोमा उफार्दा अनि एकपल्ट रुएपछि अनि त्यसपछि अब चाहिँ यो बाँच्छ भनेर त्यसपछि अनि जे हुन्छ अब लसुन तेलमा लसुन हालेर तताएर अनि जिउमा मालिस गरेर अनि त्यसपछि चाहिँ हस्पिटलतिर लगेर अनि त्यसरी बाँचेको हो।